अभिशाप नभई वरदान हो भन्ने पक्षबाट आफ्नो तर्क प्रस्तुत गरिदिन हुन यसै विद्यालय कक्षा 10 मा अध्ययनरत छात्र लक्ष्मण धामी। लक्ष्मण धामी।
धन्यवाद कार्यक्रम उद्घोषक सरलाई। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, सम्पूर्ण अतिथिगण, गुरुवर्ग, निर्णायक मण्डल एवं समय हेरेर साथ दिनुहुने समयपालकज्यू र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी साथीभाइहरूमा म लक्ष्मण धामी क्लास 10को छात्र लक्ष्मण धामीको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यस कार्यक्रममा मलाई सहभागी हुन साथ दिनुहुने मेरा सम्पूर्ण गुरुवर्ग र साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सभाध्यक्ष महोदय, अब म आजको यस वाद विवाद कार्यक्रममा म आफ्ना तर्कहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। विश्वमा सर्वप्रथम सन् 1970को दशकमा दुई वैज्ञानिक रोबर्ट कान र विन्टन सर्फले सर्वप्रथम सञ्चार मोडलको विकास गरे। यसले विभिन्न सञ्चारहरूमा डाटा कसरी पठाउने भन्ने कुराको मापदण्ड निर्माण गर्यो र अर्पानेटले यो मापदण्डलाई सन् 1983 जनवरी 1 मा अपनायो र त्यसै दिनबाट आधुनिक इन्टरनेटको सुरुवात भएको थियो। नेपालमा विक्रम सम्वत 2051 सालमा सर्वप्रथम इन्टरनेट भित्रिएको थियो भने हामीले प्रयोग गर्दै आएका वायरलेस फेसिलिटी वाइफाई चाहिँ विक्रम सम्वत 2063 सालमा पोखरा र काठमाडौँमा सर्वप्रथम मुख्यतया प्रचलनमा आएको थियो। इन्टरनेटले आजको युगलाई विकासतर्फ निरन्तर अघि बढाइरहेको छ। इन्टरनेटले आजको युगलाई स्वर्ण युगसम्म पुर्याउने लक्ष्य राखेको छ। इन्टरनेटका सहायताले हामीले हाम्रो शैक्षिक यात्रालाई अझ ज्ञानबद्ध र प्रविधि मैत्री बनाउन सक्छौँ। इन्टरनेटले स्वास्थ्यका क्षेत्रमा विभिन्न टेलिहेल्थ सर्भिस, टेलिमेडिसिन जस्ता एकदमै ठुला ठुला योगदानहरू पुर्याएको छ। कृषिका क्षेत्रमा हेर्ने हो भने मौसमको हाल, बजारी मूल्य जस्ता कुराहरू इन्टरनेटमा खोजी गरी कृषिलाई आधुनिक र फाइदाजनक बनाउन सकिन्छ। त्यसै गरी मेरा पूर्ववक्ता मित्रले भन्नुभयो कि इन्टरनेटले मानिसलाई बेरोजगार बनाइरहेको छ। म उहाँलाई सम्झाउन चाहन्छु कि इन्टरनेटको प्रयोग गरी अनलाइन मार्केटिङ, अनलाइन फाइनेन्सियल र फ्रिलान्सिङ जस्ता कुराहरूबाट आर्थिक रोजगारी, आर्थिक आम्दानी गर्न सकिन्छ। र मेरा पूर्ववक्ता मित्रले भन्नुभएको थियो कि गेमिङ जस्ता कुराहरूले मानिसलाई डिप्रेसन र एन्जाइटीमा पुर्याएका छन्। उहाँलाई पनि म याद दिलाउन चाहन्छु कि भारतको कलकत्तामा भएको फ्री फायर म्याक्स बोया अवार्ड 2025मा नेपालका युट्युबर सर्जु गिरी एकेए टोन्डे गेमरले most entertaining creator of the award पाएका थिए। उनले यो अवार्ड प्राप्त गरेर नेपालको नाम विश्वमा सर्वोच्च पुगाएका छन्। अझ तपाईँ इन्टरनेटलाई नराम्रो भन्नुहुन्छ भने हजुरलाई म यो पनि जानकारी दिन चाहन्छु कि नेपालका सम्पूर्ण सरकारी कार्यालयमा इन्टरनेटको प्रयोग गरी अनलाइन फार्म विभिन्न कुराहरूमा जनताहरूलाई सेवा ग्रह गर्नलाई एकदमै सजिलो भएको छ। हाल विश्वमा 8 बिलियन मानिसको जनसङ्ख्या भएको छ। हाल विश्वमा 8 बिलियन मानिसहरू बसोबास गर्दछन् र त्यहाँमध्ये 5.64 बिलियन मानिसहरूले इन्टरनेटको प्रयोग गर्छन्। के उनी सबै मान्छे मूर्ख हुन् त? होइनन्, कदापि होइनन्। नेपालमा मात्र 16.5 मिलियनहरूले इन्टरनेटको प्रयोग गर्दछन्। हामीले के उहाँहरूलाई त्यस्तै मूर्ख साबित गर्न सक्छौँ? सक्दैनौँ। इन्टरनेटले मानिसको जीवनलाई ढुङ्गे युगदेखि आधुनिक युगसम्म पुर्याउनमा सबैभन्दा महत्त्वपूर्ण योगदान भूमिका निर्वाह गरेको छ। त्यसै गरी मेरा पूर्ववक्ता साथीहरूले खुब मजाले भन्नुभयो कि इन्टरनेटले हामी बिचको माया ममतालाई टाढा गरिएको छ, मित्रता बढाएको छैन। म उहाँलाई याद दिलाउन चाहन्छु, 2024मा जब नेपालले T20 विश्वकप खेलेको थियो, मेरै घरको एक कोठामा म, काका, हामी सब घर परिवार बसेर T20 विश्वकप हेरेका थियौँ। इन्टरनेटले हामीलाई त्यो अवसर प्रदान गर्यो। अस्ति भर्खरै जर्मनीमा Portugal versus Spain UEFA National League final भएको थियो। त्यो खेल जर्मनीमा भए तापनि मैले आफ्नै घरको ओछ्यानमा बसेर त्यो मोबाइल लाइभ हेर्न पाएँ, त्यो गेम लाइभ हेर्न पाएँ। यो सबै इन्टरनेटको वरदानै त हो। इन्टरनेटलाई अभिशाप भन्नु आजको समयमा मूर्खता हो। फुलको आँखामा फुले संसार र काँडाको आँखामा काँडे संसार भने जस्तै इन्टरनेटले हामीलाई दिएका महानतालाई बिर्सिँदै इन्टरनेटको नकारात्मकतालाई मात्र निकाल्नु म सरासर मूर्खता मान्दछु। सभाध्यक्ष महोदय, आजका समयमा विश्व विकासको गतिलाई अझ निरन्तरता अगाडि बढाउनका लागि इन्टरनेटले एकदमै महत्त्वपूर्ण भूमिका कसरी निर्वाह गरेको छ म हजुरलाई भन्न चाहन्छु।
इन्टरनेट आउनु अगाडि इन्टरनेटभन्दा पूर्व नै विकासको गतिभन्दा इन्टरनेट आइसकेपछि विकासको गति 5 गुणाले बढेको छ। यो तथ्याङ्क हजुरले युट्युब, गुगलमा गएर हेर्न सक्नुहुन्छ। अन्त्यमा इन्टरनेट एकदमै महान हो। इन्टरनेट आजको युगको आवश्यकता हो भन्न चाहन्छु। यो आवश्यकतालाई हामी सबैले सदुपयोग गरौँ र इन्टरनेटलाई अझ महान बनाऊँ भन्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिँदै म यहाँबाट छुट्टिन चाहन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद भाइ लक्ष्मण धामी।